कोर्टरुममा डक्टर हलीसँगै थिएँ। सो बेसिकली के भयो भन्दाखेरि त्यहाँ यस्तो यस्तो दुई चारवटा कुराहरू आयो जसले चाहिँ हामीलाई एकदमै दुखी बनाएको छ, जुन चाहिँ हामीले सोचेका पनि थिएनौँ होला।
ओके, हजुर।
हामीलाई लागिरहेको थियो कि यसको आउटकम त्यति राम्रो आउँदैन भन्ने लागिरहेको थियो। त्यहाँ यस्तो यस्तो कुरा भयो, जब कि सरकारी अधिवक्ताले, त्यहाँको सरकारी अधिवक्ताले भन्नुभयो कि त्यहाँको ब्लु स्टार टेक्नोलोजी जुन चाहिँ डक्टर होलीले भने जस्तै लुमिनोल प्रयोग गरेर हेर्दाखेरि त्यहाँ चाहिँ त्यो कार्पेटमा धेरै रगत भएको देखियो, पहिला पहिला रगत भएर सफा गरिएको देखियो। त्यसै गरी प्राइमरी बेडरुमबाट बाथरुमसम्म त्यो रगतहरू घिसारेर लगिएको र प्राइमरी बाथरुमको बाथटबमा पनि धेरै पहिला धेरै रगतहरू भएको पुष्टि भयो, जुन चाहिँ सफा गरिएको थियो। र साथै पुलिसहरूले चाहिँ त्यो प्राइमरी बाथटब निकालेर पनि हेरे र निकालेर हेर्दाखेरि त्यहाँ अझै पनि रगतको थोरै भए पनि रगतको परिणामहरू देखियो र उहाँहरूले इभिडेन्सको लागि लानुभएको छ। त्यो सायद जाँच हुँदै होला, त्यो ममताको हो कि होइन पनि अब जाँच हुन्छ छिटै, त्यसको परिणाम पनि आउला। त्योसँगै यो कुरा कसरी पत्ता लाग्यो भन्ने पनि उहाँहरूले भन्नुभयो। जबकि ममताको फोन जुलाई 30देखि हराएको थियो र उहाँहरूले भनेअनुसार जुलाई 30देखि हराउँदाखेरि it was going to voice mail, यो चाहिँ सिधै भोइस मेलमा गइरहेको थियो। उहाँको फोन उहाँलाई गर्दाखेरि जुलाई 31सम्म, अनि त्यसपछि जुलाई 31देखि मोबाइल अफ भयो, ब्याट्री डेड भयो होला र त्यो गर्दाखेरि उहाँको मोबाइल चाहिँ लाउडन काउन्टीमा भएको पुष्टि भयो। लास्ट टाइम ममताको मोबाइल हराउँदा जहाँ चाहिँ अफ भयो त्यो चाहिँ लाउडन काउन्टीमा थियो र नरेशको डाटा चेक गर्दाखेरि, नरेशलाई ट्र्याक गर्दाखेरि नरेश पनि लाउडन त्यो टाइममा जुलाई 30, जुलाई 31मा लाउडन काउन्टीको एउटा क्याफेमा गएको प्रहरीहरूले भनेअनुसार पुष्टि भएको छ।
Oh my.
त्यस्तै अर्को कुरा के भयो भन्दा च्यान्टिलीको एउटा वालमार्टबाट नरेशजीले तिनवटा चक्कुहरू किनेर ल्याएको भिडियोमा देखिएको छ र त्यो तिनवटा चक्कुमध्ये एउटा चक्कु पुलिसले भेटेको छ, दुईवटा अझै पनि भेट्न सकेको छैन, घरबाट भेटिएन भनौँ। त्यस्तै लाउडन काउन्टीको अर्को एउटा वालमार्टबाट पुलिसहरूले नरेशजीले जुलाई 31को दिन सफा गर्ने सामानहरू, सायद ब्लिचहरू अथवा अरू केमिकलहरू वालमार्टबाट किनेर ल्याएको भिडियोमा प्रमाणहरू भेट्नुभएको छ र त्यो सबै त्यो भिडियोमा भएको प्रमाणहरू, फोन ट्र्याकिङ र जुन चाहिँ ब्लु स्टार टेक्नोलोजीबाट घरमा देखिएको त्यो रगत भएको परिणामहरू देख्दाखेरि त्यसैलाई आधार बनाएर चाहिँ नरेशजीलाई पक्रिएको छ। विथआउट बोन्ड, बेल नहुने गरी पुलिसले राखेको छ। यसको समरी यति नै थियो, यति नै भन्नुभयो उहाँहरूले, बेल दिएन।
हजुर।
र आज दिउँसो एउटा अर्को न्युज आएको थियो कि उहाँको बेल हियरिङ, बोन्ड हियरिङ चाहिँ मन्डे, सोमबार, अब आउने सोमबार बिहान 8:30 बजे Prince William Juvenile and Domestic Relation कोर्टमा हुँदैछ। अब यसलाई हेरौँ कसरी जान्छ यो।